हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
यो देशको शेर भनेको जनजाति हो, यो देशको शेर भनेको मधेसी हो, यो देशको शेर भनेको दलित आदिवासी हो।
हामीले आज आरक्षण मागेका छैनौँ, आरक्षण खोज्दैछौँ। खोज्न त्यति सजिलो छैन। हामीले पानी, घाम, वर्षा केहीले पनि हामीले रोक्न सक्दैन, किनभने आजसम्मको स्थितिमा 91% आरक्षण 9%ले कब्जा गरेर राखेको छ। 9% विरुद्धको हामीले आरक्षण आज खोज्दैछौँ। हामीलाई हावा हुन्डरी कसैले रोक्न सक्दैन र विश्वकर्मा समाजको यसमा गम्भीर गम्भीर ध्यान आकर्षण गर्दछौँ। नेपाल सरकारको आदरणीय प्रधानमन्त्री, हाम्रा सम्माननीय प्रधानमन्त्रीलाई म के भन्छु भने हामीलाई आरक्षण नदेऊ, ल आरक्षण नदेऊ। हाम्रो संविधानले दिएको समावेशी सहभागिता गर्न सक्छ?
सक्दैन।
सक्छ। 285 जना न्यायाधीश छ, कतिजना किन आदिवासी छन्, कतिजना जनजाति छन्? 15% पनि छैन। 248 जना ती 9%ले कब्जा गरेर राखेका छन्। न्याय कहाँबाट हुन्छ? आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ भर्खरै एकजना वक्ताले भन्नुभयो दोस्रो दर्जाको नागरिक, हामी त दोस्रो दर्जाको नागरिक पनि छैनौँ।
आजको यस कार्यक्रम मार्फत समावेशी अभिवादन टक्राउन चाहन्छु। आन्दोलनकारी साथीहरू, आज हामी इतिहासको महत्त्वपूर्ण घडीमा छौँ। राज्यले, शासकले, शासकीय चिन्तन बोकेका मानिसहरूले आज फेरि हामीलाई एकपटक यो सडकमा आफ्नो शक्ति प्रदर्शन गराउनको लागि बाध्य बनाएको छ। हामी आज यहाँ आदिवासी जनजातिहरू छौँ, दलितहरू छौँ, मधेसीहरू छौँ, मुस्लिमहरू छौँ, अपाङ्गता भएका व्यक्तिहरू छौँ, पछाडि परेका क्षेत्रहरू छौँ र यो राज्य सत्ताबाट सधैँ विभेदमा परेका न्यायप्रेमी जनसमुदायहरू आज हामी यहाँ छौँ। त्यसैले न्यायप्रेमी जनसमुदायहरू, यहाँहरूलाई आग्रह गर्न चाहन्छु कि राज्यले, यो देशका शासकहरूले, नेपाल सरकारले र यो लोकसेवा आयोगले हामी आदिवासी जनजाति, मधेसी, मुस्लिम, दलित, अपाङ्गता भएका व्यक्ति अथवा सबै पछाडि परेका क्षेत्रका मान्छेहरूलाई आज राज्यको मूलधारबाट विस्थापित गर्न खोजिएको छ। त्यसैले खबरदार शासकहरू, खबरदार लोकसेवा आयोग, यो हाम्रो अधिकार, यो हाम्रो अधिकार हनन गर्न पाइँदैन साथीहरू। यदि आजको यस सभा मार्फत म खबरदारी गर्न चाहन्छु कि तुरुन्तै यो लोकसेवा आयोगको विज्ञापन खारेज गरियोस् र समानुपातिक र समावेशी ढङ्गले जबसम्म अर्को विज्ञापन गरिँदैन तबसम्म हाम्रो आन्दोलन निरन्तर जारी रहन्छ, निरन्तर जारी रहन्छ। त्यसैले यो आन्दोलनमा सहभागी हुनको लागि म सबै जनसमुदायलाई आग्रह गर्दै बाँकी कार्यक्रम अगाडि बढाउनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
हाम्रो उता मधेसतिर त्यो अनुसार त्यो लेभलको स्कुल छैन, त्यो लेभलको पढाइ छैन र उनीहरू आफ्नो बालबच्चालाई एकदम सुखी सम्पन्न स्कुलमा पढाउँछ। यसले बराबरीको प्रतिस्पर्धा हुँदैन। जुन दिन बराबरीको प्रतिस्पर्धा हुन्छ, जुन दिन पढाइमा इक्वालिटी हुन्छ, त्यो दिन आरक्षण चाहिँदैन। तर जबसम्म विभेद कायम हुन्छ आरक्षण चाहिन्छ। हामी उत्पीडित समुदायमाथि जुन अनुसारले विभेद कायम छ त्यही अनुसारको आरक्षणको आधार पनि त्यही हुनुपर्छ। उनीहरू आफ्नो वर्चस्व कायम राख्छ। हामी यहाँ कुनै जात समुदायको विरोधमा उत्रेको होइन, हामी उनीहरूको विभेदित नीतिको विरोधमा उत्रेका छौँ।
आदरणीय मित्रहरू, यहाँ हामी किन भेला भएका छौँ भन्ने कुरा हामी सबैलाई थाहा छ। म के भन्न चाहन्छु भने दाई चुट्किलै चुट्किलाले देश चल्दैन, दाई चुट्किलै चुट्किलाले देश चल्दैन। एकल जातीय मानसिकताले अब देश बन्दैन, एकल जातीय मानसिकताले अब देश बन्दैन। आदरणीय मित्रहरू, यो सरकारले यो गैर संवैधानिक विज्ञापनलाई सुल्झाउनुको सट्टा हामीले गर्दै गरेको आन्दोलनलाई हामीलाई जिस्काउने किसिमले विभिन्न किसिमका नाना थरी कुराहरू गर्दैछ। यो देशको शेर भनेको जनजाति हो, यो देशको शेर भनेको।
यो देशको शेर भनेको दलित आदिवासी हो, तर हामीलाई केही लोमडीको भिडले आफ्नो ग्रुपमा मिलाएका छन्।
हामीलाई लागेको थियो जब जनआन्दोलन सफल भयो, जनआन्दोलन सफल मात्र भएन, हामीले संविधान पनि लेख्यौँ र संविधानमा ती सम्पूर्ण उत्पीडित वर्गका अधिकारहरू पनि हामीले लेख्न सफल भयौँ। पूर्ण रूपमा लेख्न सफल नभए पनि आंशिक रूपमा हामीले लेख्न सफल भयौँ। कम्तीमा ती आंशिक रूपमा लेखिएका अधिकारहरू त पक्कै पनि यो राज्यले, यो शासकहरूले लागू गर्नेछन्, त्यो समुदायलाई दिनेछन् भन्ने हामीले ठानेका थियौँ। तर हामी सपनामा रहेछौँ। हामीले जे सोच्यौँ त्यो त हामीले सोचेको भन्दा ठिक उल्टो आज हामी ती अधिकारहरू, दलितका अधिकार, जनजातिका अधिकार, महिलाका अधिकार, मुस्लिम मधेसका अधिकार, अपाङ्गता भएका नागरिकहरूका अधिकार त एकपछि अर्को गर्दै सरकार त खोस्न थाल्यो र त्यसैलाई आफ्नो बहादुरी ठानिरहेको छ कि हामीले त ठुला ठुला काम गरेका छौँ, हामीले त राम्रो काम गरेका छौँ, हामीले त गतिलो काम गरेका छौँ।
लोकसेवा आयोगको विज्ञापन जारी गरेको छ। हामी आज त्यसैको विरोधमा छौँ। जब देश नयाँ तन्त्रमा गइसकेको छ, देशमा नयाँ संविधान बनिसकेको छ भने यो अन्तरिम संविधानमा टेकेर किन यो विधेयक ल्यायो, किन यो विज्ञापन ल्यायो? हाम्रो घोर आपत्ति छ। त्यो नयाँ विधेयक कुन बाकसमा लुकाएर राखेको छ यो सरकारले? यो सरकारले त्यो नयाँ लोकसेवा आयोगको विज्ञापन विधेयक ल्याएर संसदबाट सच्याएर समानुपातिक समावेशिताको आधारमा फेरि जो है गर्नु पर्यो, फेरि यो चाहिँ नयाँ विज्ञापन जारी गर्नु पर्यो। र लालबाबु पण्डित र उमेश मैनालीलाई म भन्न चाहन्छु, तपाईँहरू आज जुन कालो सिसा भएको गाडीमा घुमिराख्नु भएको छ, कुर्सीमा बसिराख्नु भएको छ, त्यो कुर्सी सधैँ तपाईँहरूको लागि हो, त्यो कालो गाडी सधैँ तपाईँहरूको लागि हो। भोलि तपाईँहरू यही सडकमा आउनुपर्छ, यही जनताको बिचमा आउनुपर्छ। त्यति बेला तपाईँहरूको मुखमा कालो मोजो दलेर घुमाउने यही जनता हुन्। त्यसकारण तपाईँहरू बेलामा सचिहाल्नुहोस् र यो जहिलेसम्म यो सचेर आउँदैन हाम्रो आन्दोलन यसरी नै जारी रहनेछ र योभन्दा कडा रूपमा जानेछ। मुस्लिम समुदाय त्यो समुदाय हो जो अरूको अधिकार पनि खोज्दैन र आफ्नो अधिकार पनि कसैले खोज्न दिँदैन। यदि खोज्न चाहेको खण्डमा हामी आफ्नो रगत दिन र तिनीहरूको रगत लिनलाई पनि पछि हट्ने छैनौँ। यति भन्दै म बिदा चाहन्छु। धन्यवाद।
आदरणीय न्यायप्रेमी जनसमुदायहरूलाई हार्दिक नमस्कार। आदरणीय जनसमुदायहरू, 2062-63 को आन्दोलन, 2046 सालको आन्दोलन पछि हामीले चाहेका थियौँ हाम्रो अधिकारको निम्ति हामी सडकमा आउनु पर्ने छैन, तर यो सरकारले हामी अपाङ्गता भएका व्यक्ति, जनजाति, दलित, मुस्लिम, पछडिएको क्षेत्रको अधिकार एउटा पछि अर्को गर्दै खोसेपछि हामी सडकमा आउन बाध्य भएका छौँ। आदरणीय जनसमुदायहरू, म अनुरोध गर्न चाहन्छु यो सरकारलाई, यो यहाँहरूको यो जनताको आन्दोलनमा अपाङ्गता भएका व्यक्तिहरू पनि हामी सामेल भएका छौँ। यो सरकार, यो आफूलाई लोकतान्त्रिक भन्ने सरकार, यो जनताको सरकार आफूलाई जुन ढङ्गले दाबी गरिरहेको छ, यो सरकारले हामीले लामो समयदेखि आन्दोलन गर्दा पनि यो सरकारले हामीसँग वार्ता गर्न चाहिरहेको छैन। के यो लोकतान्त्रिक सरकारको प्रवृत्ति हो? म यो सरकारलाई सोध्न चाहन्छु। र यो सरकारले ध्यान दिनुपर्ने कुरा के हो भने यो देशको राजालाई त्यो गद्दीबाट हुइकाउने, फाल्ने यही सङ्घर्षशील जनता हो। र म आग्रह गर्न चाहन्छु, यदि अकर्मण्य भएर त्यो कुर्सीमा टाँसिरहने हो भने जनताले त्यो कुर्सीका विरुद्धमा पनि अम्लो उठाउन सक्छ। त्यसैले म सरकारलाई खबरदारी गर्न चाहन्छु, हामीले यो आन्दोलन गर्न चाहिरहेका छैनौँ। हाम्रो यो आन्दोलनको रहर होइन, तर यो सरकारले जनताको नम्र भाषा बुझिरहेको छैन, जनताको पुर्याउनका निम्ति हामीले गरेका थिएनौँ।
अहिलेको आन्दोलनमा भनेको लोकसेवा आयोगको जुन असंवैधानिक विज्ञापन छ यसको विरुद्धमा हो। यो आन्दोलन, हाम्रो यो आन्दोलन यो अधिकारको आन्दोलन हो। यो कुनै जातिको हामीले खोसेर लिने अधिकार होइन, हामीले खोसेर कुनै जातिलाई पछाडि पार्नका लागि आन्दोलन होइन। यो आन्दोलन चाहिँ सम्पूर्ण जातिहरूको अधिकार सुनिश्चित गर्न गरिएको आन्दोलन हो। आदरणीय जनसमुदायहरू, यो राज्य सत्तालाई म खबरदारी गर्न चाहन्छु। हामीले भनेका छौँ राज्य सत्तामा समानुपातिक प्रणाली हुनुपर्छ। हाम्रो माग समानुपातिक हो। त्यसो भए कारणले हामी योभन्दा एक कदम पनि हामी पछाडि हट्न सक्दैनौँ। हाम्रो आन्दोलन जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म हाम्रो आन्दोलन रोकिनेवाला छैन। आदरणीय साथीहरू, म भन्न चाहन्छु, खबरदारी गर्न चाहन्छु, यो आन्दोलनलाई यदि सानो भनेर हामीलाई फेरि हेला गर्दैछ भने र संवैधानिक आयोगले जुन सर्वोच्च अदालतले जुन निर्णय गरेको छ, यदि यो आन्दोलनलाई मध्यनजर गरेर हाम्रो मागलाई पुरा नगर्ने हो भने र संवैधानिक आयोगले जुन सर्वोच्च अदालतले जुन निर्णय गर्छ, फैसला गर्छ, हाम्रो पक्षमा भएन भने हामी यो कानुनको कटघरामा लैजानका लागि र बाहुनवादी राज्य सत्ताको अन्त्य गर्नका लागि गाउँ गाउँबाट, बस्ती बस्तीबाट यहाँका दलित मधेसीहरू, यहाँका आदिवासी जनजातिहरू उठेका छन्। म यो सन्देश दिन चाहन्छु र खबरदारी गर्न चाहन्छु। धन्यवाद।
यो जुन असंवैधानिक यो लोकसेवा आयोग विरुद्धमा हामी जुन किसिमको आन्दोलित भइरहेछौँ, यो आरक्षण कोटाको मात्र होइन, यो जुन यो लोकसेवा आयोग हाम्रो विभेद छ, यो विभेदको विरुद्धमा अब हामी आवाज उठाउनुपर्छ। किनकि यो एकल जातीय जुन ब्राह्मण सेवावाद भइरहेछ त्यसको खारेज गर्नुपर्छ हामीले। किनकि यहाँ यो आरक्षण कोटाको मात्र होइन, गुठी विधेयकदेखि लिएर सडक विस्तारदेखि लिएर हरेक क्षेत्रमा विभेद भइरहेछ। यहाँ हाम्रो भूमि अतिक्रमण भइरहेछ। यो उपत्यकामा जति पनि अन्याय थिचोमिचो भइरहेछ, हामी एकजुट भएर लड्नुपर्छ। अब यसको लागि तपाईँ हामी एकजुट भयो भने सरकार हल्लिन्छ। अस्ति 4 गतेको गुठी विभेदको जुन आन्दोलनले सरकार हल्लिएको छ, तपाईँ हामी अब दास मानसिकताबाट बाहिर निस्किनु पर्यो। त्यो दास मानसिकताले आज हामी तल परिरहेका छौँ। त्यही भएको कारणले हामी यो दास मानसिकताबाट बाहिर निस्क्यौँ भने सरकारले घोडा टेक्छ। त्यही भएको कारणले तपाईँ हामी एकजुट भएर एउटै आवाज उठाएर सामूहिक आवाज उठायो भने हामी यो मुद्दा हामी जित्छौँ। अब यिनीहरूले फिर्ता पनि लिन्छ। यो गुठी विधेयक जसरी फिर्ता लिएको हो, यो आरक्षणको जुन असंवैधानिक जुन निर्णय गरेको छ त्यो पनि फिर्ता लिन्छ। हामी एकजुट हौँ र अब आइन हामी अर्को धेरै मुद्दाहरू छ। हाम्रो जुन थिचोमिचो भइरहेछ, हाम्रो जुन समुदायमाथि जुन हाम्रो जति पनि समुदाय छ त्यसको विरुद्धमा एकजुट आवाज भएर हामी उठाउँ र हामी यसको लागि हामी पनि साथ र सहयोग दिन तयार छौँ। हामी उपत्यकावासीले तपाईँहरूको लागि हामी यो मुद्दाको लागि हामी पूर्ण रूपमा समर्थन पनि गरिरहेका छौँ।
राज्यको संविधान, राज्यको कानुन हेर्ने बेला हामीलाई दोस्रो दर्जाको नागरिक बनाएको छ। यही विषयमा गुठीको जुन विधेयक आएको छ त्यसले नेवार समुदायलाई विस्थापित गर्न खोजेको थियो र हामी नेवारहरूले यही माइतीघर यो फिब क्षमा लाखौं नेवारहरू जम्मा भएर यो सरकारको विरुद्धमा गुठी विधेयक ल्याउने यो सरकारको विरुद्धमा उभिएर सरकारलाई यही ठाउँबाट हामीले च्यालेन्ज गरेका थियौँ। यो गुठी विधेयक ल्यायो भने यो सरकारलाई हामी फाल्छौँ भनेर सरकारलाई भनेका थियौँ। र आज यो लोकसेवा आयोगले हामी नेवा मात्र जनजाति, मधेसीहरू सबै मिलेर यो राज्यको विरुद्धमा हाम्रो समान अधिकारको लागि उठ्नको लागि हामी तयार भएर आएका छौँ। हामीले के बुझ्नु पर्छ भन्दाखेरि यो लोकसेवाको जुन संस्था छ, यो लोकसेवा होइन, यो बाहुन सेवा हो। किनकि यसको प्रश्नपत्र प्रश्न बनाउने पनि त्यही बाहुन समुदायको, यसको जाँच गर्ने पनि त्यही बाहुन समुदायको र पछि आएर इन्टरभ्यू लिने पनि यही बाहुन समुदायको। भनेपछि हामीले जति नै जाँच दिए पनि उनीहरूले आफूले 80% जुन यो प्रशासन क्याप्चर गरेको छ, उहाँहरूले यो सबै बाहुन तन्त्रले गर्दा भएको छ। हामीले 2 गतेको जुन बन्द त्यो फिर्ता त लिएका छौँ यो बाढी पीडितले गर्दा, तर हामी यो राज्य सत्तामा गएको मन्त्रीज्यूहरूलाई भन्न चाहन्छौँ, हामीले बन्द त फिर्ता गरेका छौँ, तर तपाईँहरूको मन्त्री क्वार्टरमा आएर कर्फ्यू लगाउनको लागि हामी सबैजना तयार छौँ भन्दै म यो आफ्नो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
र कुनियतपूर्वक यो जुन विज्ञापन आएको छ यो खारेज हुनुपर्छ र सच्याएर पुनः समानुपातिक समावेशी आरक्षणको जुन अहिले विद्यमान व्यवस्था छ त्यो व्यवस्था अनुरूप पुनः विज्ञापन अगाडि आउनु पर्दछ भनेर हामी माग गर्दछौँ र त्यसैको लागि हामी आन्दोलनरत भइरहेका छौँ। यो सच्याएर आएन भने हामी फेरि लोकसेवा आयोग मुर्दाबाद भन्ने नारा लाएर फेरि हामी अगाडि बढिरहनेछौँ र आन्दोलन हामी जारी गरिरहनेछौँ। अहिले राज्य संयन्त्र मात्र होइन, देशको सरकार प्रमुख पनि यो सामाजिक जुन हाम्रो के अरे विविधता छ, बहुलता छ, बडो असंवेदनशील भएर प्रस्तुत भएको छ, अराजक भएर प्रस्तुत भएको छ। त्यसलाई हामीले उहाँले व्यक्त गरेको स्विमिङ पुलको उदाहरणहरूबाट पनि देख्न सक्छौँ। यस्ता असंवेदनशील र असामाजिक सरकारले यो लोकसेवा आयोगको जुन विज्ञापन जुन एउटा रूपमा अगाडि बढाएको छ, यो सच्याएन भने यो हाम्रो आन्दोलनले सच्याउनको लागि तपाईँ हामी सम्पूर्ण रूपमा यो सडक कब्जा गरेर हामी अगाडि बढ्नुपर्ने भएको छ। म त्यसको लागि अपिल गर्न चाहन्छु।